अहिले तपाईँले भेट्न दिएको छैनन्, तपाईँले भेट्ने कोसिस गर्दै हुनुहुन्छ।
तपाईँहरू दोष आउनुहुन्छ, यहाँ देख्नुभएको छैन, मिडिया जान्न पर्दैन, मैले झुटा भने होला, मलाई घर जानु पर्दैन।
भन्नु नि त्यहाँ प्रहरीलाई के भन्नु न, भन्नु त त्यहाँ भन्नु न उहाँलाई भेट्न आएको भन्नु न।
भन्नु लिनु लिनु 3 बजी तक बस भने 50 मङ्गोले आएको मान्छे भन्नु, मैले ओलीले बाँध्नु नगरेको गर्छन्। युवा टेन्सन हो, मेरो नाति मान्छे हो, नाति मान्छे हो, अनि सबैलाई नाति मान्छे मेरो 3 करोड जनता मेरै हो।
बिहानदेखि चिया नखाएर बसेको मान्छेलाई भेट्नु नदिने।
त्यसो हेर्नु, तपाईँ के निष्कटर हो, तपाईँ के मन्त्री हो? उसले नाम लेखाएको थियो खाता जानु भनेर प्रमाण दिनु मलाई। ओलीको चम्चा हो तपाईँ, केही सिकाउँछ कि रविलाई पनि डर भयो तपाईँलाई? मलाई चिनिराखेका छन् क्या सबैले। सत्य भन्नुहोस्, झुटा नभन्नुहोस्। मेरो नाति जस्तो मान्छे हो, सच बोल्नुहोस्। मैले नातिसम्म मान्छु, मैले लक्ष्मी मान्छु यिनीहरूलाई।
रविलाई भेट्न आउनुभएको, जान दिएन।
अनि जान दिएन। अहिले आएर एउटा त दलालले रोक्यो, यहाँ आएर यिनीहरूलाई भने यी के हुने, यिनी एसपी हुन् कि एसपी हुन् कि?
रवि लामिछानेज्यूलाई भेट्नको लागि यहाँ बुवा बसिदिनु भएको छ, बिहानदेखि अहिलेसम्म भेट्न दिनुभएन।
देख्नु टोपी हेर्नु, मान्छेको टोपी हेर्नुहोस्, नाम सोध्नुहोस्, के काम गर्छन् पुग्नु सक्नुपर्छ तपाईँहरू। तपाईँ मिडिया भनेर हुन्न, पुरा इन्क्वायरी लिनुहोस्। पार्टीका झोलै नआउनुहोस् तपाईँहरू, मिडिया पनि सत्य गर्नु हो, मिडिया गर्ने।
हजुर हजुर, खोइ अब लिएर जाँदै मेरो आफ्नै बोटको 21 हो, वडा नम्बर 21 को मेरो आफ्नै बोटको चाहिँ आज लिएर आएको छु। उहाँ गएर सोध्नु, उपसभापतिले गएर भेट्नुहुन्छ अरे। त्यहाँ त उहाँ गएर सोधेपछि आधिकारिक रूपले भेट्न पाउने कि नपाउने एकछिनपछि उपसभापतिले आएर हामीलाई खबर गर्नुहुन्छ अरे। हजुर होइन, भेट्न पाइएन भने सुन्तलासम्म दिएर चाहिँ आउँला नि त, केही भएन। अब यो आफ्नै बोटबाट लिएर आएको सुन्तला सभापतिलाई दिउँ दिउँ भनेर पोखरा 21बाट आफ्नै बोटको भइसकेपछि यतिको भेट्न त पाइएला भन्ने फरक छ।
पछिल्लो अवस्था कस्तो छ अहिले?
म चाहिँ 3 दिन जति भएको थियो मैले नभेटेको, त्यस कारणले उहाँको स्वास्थ्य अवस्था नै मेरो लागि सबभन्दा महत्त्वपूर्ण हो। अहिले भेट्दाखेरि उहाँ अत्यन्तै स्वस्थ हुनुहुन्छ। पूर्ववत अवस्थामा जुन प्रेसरको केही समस्या आएको थियो बिचमा, त्यो चाहिँ अहिले पूर्ववत अवस्थामा आएको देखिएको छ। र उहाँको त्योभन्दा बाहेक जो रवि लामिछानेको आफ्नो एउटा ब्रान्ड छ, त्यो ब्रान्ड चाहिँ यथावत छ। त्यस कारणले स्वास्थ्य अवस्था राम्रो छ। सम्म पार्टी सभापतिज्यूप्रति राज्यले र राज्यमा पनि अहिले दुईटा ठुला दलले जुन सरकार बनाएको छ उसले चाहिँ राजनीतिक प्रतिशोध साधेको हो भन्ने कुरा स्पष्ट छ। म तपाईँहरूलाई एउटा आज अहिलेसम्म मैले भने जस्तो लाग्दैन, यो क्वाइनको पैसाको चाहिँ सिक्काको चाहिँ दुईटा पार्ट हुन्छ र हाम्रो पार्टी सभापति राजनीतिको पार्ट, त्यो क्वाइनको एक पार्टलाई तपाईँले राजनीति सम्झिनुहोस् र एक पार्टलाई राजनीतिभन्दा अगाडि सम्झिनु भयो भने राजनीतिको पार्टमा आइसकेपछि उहाँले एउटा झिँगा मार्ने अपराधसम्म गर्नुभएको छैन। राजनीतिको पार्टमा आइसके पछाडि त्योभन्दाको अगाडिको पार्टमा केही रहेछ भने पनि हामी छानबिन गर्न खुला छौँ, हामीले कानुनले चाहिँ छानबिन गर्न सक्छ भनेर हामीले भनि नै रहेको कुरा हो। तर अहिले जसले पार्टी सभापतिमाथि चाहिँ यो राजनीतिक प्रतिशोध साधिराख्नु भएको छ, विशेष गरी दुईवटा दल जो उहाँहरूको सरकार छ, तर उहाँहरूलाई के भुलिराख्नु भएको छ भनेदेखि रवि लामिछाने पोलिटिक्समा आएको हो। रवि लामिछाने चाहिँ न्यु रोडमा गएर सुन किनेको होइन कि भोलि सुन किनेपछि त्यो मान्छे बेपत्ता हुन्छ, भोलि पनि सहकार्य गर्नु पर्ला, यो देश निर्माण गर्नलाई चाहिँ उहाँको पनि हामीलाई आवश्यक पर्ला भन्ने उहाँहरूले बिर्सिनु भएको छ भने यो चाहिँ दुःख लाग्छ कुरा हो। किनभने उहाँहरू अग्रज हो हाम्रो लागि। राजनीतिमा विभिन्न यो देशको चाहिँ व्यवस्था परिवर्तन गर्नलाई पटक पटक लडेर आउनुभएका नेताहरू जुन अहिले चाहिँ तपाईँको राज्य सञ्चालन गरिराख्नु भएको छ, उहाँहरूले रवि लामिछाने एउटा चाहिँ युवा पुस्ताको आशा लिएर आएको, राजनीतिमा चाहिँ यङ जेनेरेसनलाई, युवा पुस्तालाई राजनीतिमा प्रवेश गराउनुपर्छ भनेर त्यो आशा लिएर आएको मान्छेप्रति गरेको यो जुन प्रतिशोध छ, यो चाहिँ सायदै यो संसारले, नेपालीले मात्रै होइन, संसारबाट यो हेरिरहिएको छ र यो चाहिँ दुःखद कुरा हो। अब यसलाई हामीले जनतालाई यो कुरा बुझाएर जनताबाट ब्यालेटबाट, फेरि पनि दोहोऱ्याएर भन्छौँ हामी, ब्यालेटबाट यसको जवाब दिनेछौँ हामी।
जस्तो नि डिपी सर, यो रविको तर्फबाट वकालत गर्ने वकिलहरूसँग पनि तपाईँहरू फ्रिक्वेन्टली टचमा हुनुहुन्छ र अब थुनछेक बहस सुरु हुने दिन पनि नजिकै रहेको छ। उहाँ धरौटीमा रिहा हुन सक्ने सम्भावना कतिको छ? यो विषयमा चाहिँ तपाईँहरूले उहाँहरूसँग बुझ्दा के भन्नुभएको छ?
यस्तो कुरा सबै थाहा हुने भए भएदेखि त वकिलै चाहिँदैन थियो, त्यसमा चाहिँ न्यायालयकै आवश्यक पर्दैन थियो। त्यस कारणले त्यो विषय, त्यसको उत्तर मसँग छैन। त्यस कारणले न्यायालयप्रति हामी हिजो आज र भोलि उत्तिकै भरोसा छ हामीलाई। त्यस कारणले हामी हिजो पनि न्यायालयले पनि अलिकति कतै झुक्क्या पो हो क्या हो, न्यायालयले पनि यो किन चाहिँ भित्र राखिरहनु पर्यो, अनुसन्धान बाहिर राखेर गरिनु हुन्छ भनेर भनिदिनु हुन्छ न्यायमूर्तिहरूले भन्ने हाम्रो आशा थियो होइन। त्यस कारणले त्यो हुन सकेन, त्यसका विविध कारणहरू होलान्। त्यस कारणले हामीलाई न्यायालयप्रति विश्वास छ। अब न्यायालयले गर्ने निर्णयमा अहिले हाम्रा वकिलले के भन्नुहुन्छ भन्ने विषय गौण हो, किनभने न्यायालयले न्यायाधीशहरू हुनुहुन्छ, सम्मानित उहाँहरू भएर हामी उहाँहरूको रिजल्टलाई पर्खन्छौँ।
मान्यज्यू, जस्तो अहिले अनुसन्धान, प्रहरीको अनुसन्धान चाहिँ सङ्गठित अपराध र सहकारी ठगी भन्दा पनि तपाईँको चाहिँ अर्को मुद्दामा गइरहेछ, यो गइरहेछ।
कसुरमा गएको छ।
योले चाहिँ उहाँलाई जेलमा हाल्ने षड्यन्त्र गरियो भन्ने चाहिँ आइरहेछ। तपाईँहरू के यसमा के छ भन्नुहुन्छ तपाईँहरूले?
होइन, मेरो बुझाइ त्यस्तो छैन। हामी प्रहरीले गर्ने अनुसन्धान भनेको चाहिँ गृह प्रशासनले गरेको अनुसन्धान हो। त्यस कारणले त्यो अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयमा अब फाइल गएको अवस्था छ। बाँकी अब सरकारी वकिलले हेरेर त्यसपछि मुद्दाको कुरा आउने भए भएर अब त्यो कुन मुद्दा दर्ता भएको छ र कुन मुद्दा दर्ता भएको छैन, के हुन्छ कसो हुन्छ, सरकारी यो गृह प्रशासनले त प्रहरीले त अनुसन्धान मात्र न गरेको हो। त्यस कारणले अनुसन्धान गरेर हामीले यो भेट्यौँ भनेर दिएको हो। त्यस कारणले यो प्रहरीले दिएको डकुमेन्ट नै अन्तिम हो भन्ने बुझाइ चाहिँ गलत हो। त्यस कारणले के हुन्छ के हुन्न, कुन मुद्दा लाग्छ कुन लाग्दैन, यो बहस अहिले गर्ने होइन। त्यस कारणले मुद्दा के जान्छ नै थाहा छैन, प्रहरीले त आफ्नो अनुसन्धान नै दिएको हो।
हिरासतमा पार्टी सभापति हुनुहुन्छ तर पार्टीले कार्यवाहक दिइरहेको अवस्था छैन, यसको विषयमा तपाईँ केही प्रश्न बोलिदिनुहोस् न।
होइन, हामीले कुनै पनि काम रोकिएको छैन कार्यवाहक नभएर। त्यस कारणले हाम्रो पार्टीमा यस्तो छौँ कि हामी सबैजना कार्यवाहक सभापति हो भनेर बुझिदिनु भए हुन्छ। हामीलाई कुनै काम गर्नलाई रोकिएको छैन। पार्टी सभापतिले जुन दिन कार्यवाहकको आवश्यक ठान्नुहुन्छ त्यति बेलै त्यति मिनटमै पाउँछौँ हामी। हामीलाई यसो समस्या छैन। गौण कुरा हो मैले भने।
कता कता गाई गुई सुनिन्छ सभापतिका लागि पार्टीभित्रै लडाइँ चलिरहेको अवस्था छ भन्ने सुनिन्छ।
सोने मगले डिपीकै बिचमा लडाइँ छ भन्ने।
अर्को 30 इयर्स पछाडि त्यो लडाइँ लड्न सक्छ हाम्रो पार्टीमा। त्यस कारणले म त्यतिसम्म त आशा गर्दिनँ है त्यस्तो लडाइँको।
अनि निकिताको खातामा आयो पैसा।
तर त पार्टी सभापतिको नि त दावेदार हो नि त, तपाईँ पार्टी सभापतिको दावेदारी हो नि त, त्यो भएर भने
हजुर, होइन, हाम्रो त साधारण सदस्य सबैजना पार्टीको सभापतिको दावेदार हुन सक्छन् नि। हजुर, त्यो कुरा तपाईँले थाहा पाउनु पऱ्यो। हाम्रो बाचापत्रमा लेखेको छ, हाम्रो विधानमा लेखेको छ। त्यस कारणले हाम्रो पार्टीको सदस्य हुनु नै सभापतिको क्यान्डिडेट हुनु हो।
अन्त त के भन्नु छ?
केही छैन। हस्, thank you.
हस्, thank you.
DP sir, निकिताको खातामा पैसा आयो भन्ने कुरा छ नि, त्यो के हो?
त्यो चाहिँ निकिता म्यामलाई सोध्नु भयो भने भनिदिनुहुन्छ नि, होइन?
होइन, उहाँले त बुवालाई उद्धव पौडेललाई फोन गरेर।
उहाँको खाता मलाई कसरी थाहा हुन्छ र?